प्रधानमन्त्री सुशीला कार्की विरुद्ध 7वटा रिट अदालतमा दर्ता भएको छ र उनी प्रधानमन्त्री पदबाट हट्नुपर्ने भन्ने रिटहरू 7वटा दर्ता भएको छ आज अदालतमा। र उनी गैर जिम्मेवारी अथवा गैर कानुनी रूपमा उनी मन्त्री बनेको र उनी मन्त्री बन्नु नहुने र मन्त्री बन्नु नपाउनु पर्ने भन्ने मागहरू त्यो रिटमा राखिएको छ र प्रधानमन्त्री पदबाट उनी राजीनामा दिनुपर्ने र उनी कानुनी रूपमा प्रधानमन्त्री बन्नु नहुने खालको अथवा बन्ने सिस्टम छैन, सुशीला कार्कीले राजीनामा दिएर प्रधानमन्त्री पदबाट हट्नुपर्छ भनेर उनको विरुद्धमा आज अदालतमा रिट परेको छ। अब सुशीला कार्कीले अब के गर्लिन् त यो रिटको विषयमा, अथवा अदालतले अब के निर्णय गर्ला अथवा के निर्णय दिन्छ र सुशीला कार्कीलाई प्रधानमन्त्री पदमै रहनु दिन्छ वा त्यहाँदेखि हट्नु आदेश दिन्छ अदालतले, अब हेर्नु बाँकी छ हामीले। तर 7वटा रिट जो उनी विरुद्ध हालिएको छ त्यो रिट भने उनी जो प्रधानमन्त्री सुशीला कार्की भएका छन् त्यो गैर कानुनी छ र गैर कानुनी रूपमा उनी प्रधानमन्त्री भएको भन्ने कुराको विषयमा रिट हालिएको छ।